विद्यालय र क्याम्पसहरूमा करिब 45 वर्ष शिक्षण क्षेत्रमा बिताउनुभएका व्यक्ति हुनुहुन्छ प्रोफेसर डाक्टर ज्ञानबहादुर कार्की। उहाँको स्थायी ठेगाना स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 5 पवै गौडे हो भने हाल उहाँ पोखराको नयाँ बजारमा बसोबास गर्दै आइरहनु भएको छ। आज हामी मुडुला कार्कीले तिहारमा टिका किन लगाउँदैनन् यसको इतिहासको बारेमा विस्तृत कुराकानी गरेका छौँ। यहाँहरूमाझ प्रस्तुत छ उहाँसँगको कुराकानी। हामी जस्तै युवाहरू जसले चाहिँ तिहारमा टिका लाउँदैनौँ हामी मुडुला कार्कीले होइन, तर किन लाउँदैनौँ भन्ने कुराहरू चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन क्या।
हजुर।
इतिहासको बारेमा हामीलाई थाहा छैन तर पनि लगाइँदैन क्या होइन, तर किन लगाइँदैन भन्ने कुराहरू चाहिँ यो बारेमा चाहिँ बुझ्न पाए एकदम राम्रो हुन्थ्यो कि।
हजुर, धन्यवाद राजन भाइ। नेपाली समाजमा अनेकौँ जात जातिका विभिन्न थरका मानिसहरू छन्, यो हामी सबैलाई जानकारी भएको हो, जानकारी नै छ। यो समाजभित्र मलाई लाग्छ तिहार नमान्ने हिन्दू समुदायभित्र तिहार नमान्ने समुदायका मानिसहरू अथवा थरका मानिसहरूको सङ्ख्या अत्यधिक कम छ। र त्यसमध्ये मैले दुई थरीका मानिसहरूले तिहार नमानेको कुरा एक जानकारीमा छ। एउटा त हामी आफै मुडुला कार्कीहरूमा तिहार मान्ने परम्परा छैन भने अर्कातिर यो बागलुङको बुर्तिबाङ गाउँका कुँवरहरू जो क्षेत्रीय कुँवरहरू हुनुहुन्छ उहाँहरू पनि तिहार मान्नु हुँदो रहेनछ भन्ने कुरा मैले हामी मुडुला कार्कीहरूले किन तिहार मान्दैनौँ भन्ने प्रसङ्गमा एउटा जानकारी लिने क्रममा त्यो जानकारी पाएको थिएँ। साँच्चै भन्ने हो भने राजन बाबु तिहार नमनाएको सन्दर्भमा अनुभव गर्दा, हेर्दा, बुझ्दा कहिलेकाहीँ दुःख पनि लाग्छ। किनभनेदेखि तिहार असाध्यै एउटा रमाइलो पर्व हो। एउटा वसन्त ऋतु को आगमनको नजिक नजिक रहने त्यो पर्व दसैँपछि जुन धुमधामका साथ विभिन्न जात जातिहरूका मानिसहरूले, विभिन्न थरका मानिसहरूले मनाउने गर्दछन्। झिलिमिली बत्ती बालेर, देउसी भैलो खेलेर, नाचगान गरेर, रमाइलो गरेर, जुन टिका लाएर आफ्ना दिदीबहिनीको हातबाट दाजुभाइले टिका ग्रहण गरेर जुन आशीर्वाद ग्रहण गर्छन्, वास्तवमा त्यो तिहार एउटा लोभलाग्दो एउटा परम्परागत पर्वका रूपमा नेपाली समाजमा स्थापित छ। तर हामी मुडुला कार्कीहरूमा तिहार मान्ने परम्परा छैन। तर सबै मुडुला कार्कीहरू तिहार नमान्ने पनि छैनन्। पश्चिम नेपालतिरका मुडुला कार्कीहरू, पूर्वी नेपालतिरका मुडुला कार्कीहरू, उहाँहरूमा तिहार मान्ने परम्परा छ। र यसरी सरसर्ती हेर्दाखेरि मुडुला कार्कीहरूमा पनि तिहार मान्ने र नमान्ने परम्परामा विभाजित भएका दुई थरी मुडुला कार्कीहरू भएको हामी हाम्रो समाजमा पाउँछौँ। र खास गरी चाहिँ यो गण्डकी क्षेत्र, खास गरी भन्दाखेरि यो गण्डकी धौलागिरी क्षेत्र, यो क्षेत्रका मुडुला कार्कीहरूमा तिहार मान्ने अपवादका घटना बाहेक तिहार मान्ने परम्परा छैन मुडुला कार्की। तर अन्यत्रका मुडुला कार्कीहरूमा मैले अगाडि पनि बताएँ, अब तिहार मान्ने परम्परा चाहिँ छ। अब मुडुला कार्कीहरू किन तिहार मान्दैनन् त? हाम्रा पूर्वजहरूले किन तिहार मान्ने परम्परा राखेनन्? किन मुडुला कार्कीहरूमा तिहार नमान्ने परम्पराको थालनी भयो भन्ने सन्दर्भमा म आफ्नो चाहिँ एउटा रिसर्चको आधारबाट एउटा जानकारी चाहिँ दिने प्रयास गर्छु। खास गरी मुडुला कार्कीहरूले गाउँठाउँमा, हाम्रो गाउँमा, मेरो गाउँ जुन स्याङ्जाको पवै गाउँले छ, त्यहाँ तिहारको बेलामा अरू थरका दाजुभाइहरू, साथीभाइहरूले, बुढापाकाहरूले के भन्नुहुन्थ्यो भनेदेखि मुडुला कार्कीहरूले तिहारमा टिका लाए भनेदेखि यिनीहरूका त गाई भैँसीहरू रुखमा चढ्छन् रे भनेर हामीलाई चाहिँ भन्नुहुन्थ्यो। अनि हामी आए यस्तो पनि कहीँ गाई भैँसी रुखमा चढ्छन् भनेर भन्थ्यौँ। त्यो प्रसङ्ग त्यो कस्तो भनेदेखि उहाँहरूले अलिकति त्यसलाई उडाउने दृष्टिकोणले, सबैले मान्ने यिनीहरूले नमान्ने एउटा उडाउने दृष्टिकोणबाट भएको रहेछ भन्ने चाहिँ हामीलाई लाग्थ्यो। हामीलाई उडाएका हुन् उनीहरूले अथवा हामीलाई गिज्याएका हुन् मुडुला कार्कीका थरहरूलाई, थरका मानिसहरूलाई भन्ने लाग्दथ्यो। र पछिल्लो आवरमा केही दशक यता मैले एउटा मेरो रिसर्चबाट के बुझेको छु भनेदेखि साँच्चै मुडुला कार्कीहरूमा एउटा हिजोको परम्परालाई अगाडि बढेर हेर्दै जाने हो भनेदेखि धेरै यसको हार्ड एन्ड फास्ट डेट दिन त सकिँदैन, तर यो एउटा अशुभ घटनासँग सम्बन्धित र गाईसँग सम्बन्धित पनि एउटा घटना चाहिँ रहेछ। त्यो घटना के रहेछ भनेदेखि चाहिँ जति बेलासम्म हाम्रा पूर्वजहरूले पनि तिहार मान्दथे, त्यसको एउटा तिहार नमान्ने थालनीको सन्दर्भ कसरी जोडिया छ भनेदेखि एउटा तिहारमा एउटा तिहारको समयमा भान्जा जो मामा घरमा पालिएका थिए, अब कुनै कारणवश ती भान्जा मामाको घरमा रहेको अवस्थामा त्यो एउटा पशुपालन यो पशुपालन युग कृषि युगकै कुराहरू हो, यो कृषि पशुपालन युगको कुरा। र त्यो बेलामा गोठमा जाने, गाईबस्तु चराउने, उनीहरूलाई घाँस दिने, कुँडो दिने, त्यो एउटा सामान्य गाईबस्तु पाल्ने यो जो कोहीलाई पनि थाहा भएको कुरा हो। र त्यो पशुपालन कृषिको युगमा गाई गोठमा बस्ने जाने, उनीहरूको स्याहार सम्भार गर्ने त्यो सन्दर्भमा भान्जा चाहिँ गाई गोठमा बस्ने गरेको चाहिँ कुराहरू पाइन्छ। र तिहारको अवसरमा भान्जा पनि जुन रूपमा सबै मामाको घरमा जुन रूपमा आउनुभयो, तिहार एउटा रमाइलो पर्वका रूपमा मान्ने सन्दर्भमा तिहारमा मिठा मिठा खानेकुराका परिकारहरू बनाइएका थिए। सबैमा का बिचमा एउटा रमाइलो वातावरण थियो। कतिपय ठाउँहरूमा जुवा तास जुवा खेल्ने क्रम चाहिँ चलिरहेको थियो। त्यो रमाइलो चाहिँ ती गोठमा बस्दै गरेर आएका, यहाँ घरमा आएका भान्जाले पनि त्यो अवलोकन गरिरहेका थिए, उनलाई पनि रमाइलो लागिरहेको थियो। र केही दिनको समय केही घर्किसकेको थियो र ती भान्जा चाहिँ को मनमा के थियो भनेदेखि आज मामा चाहिँ गोठ गइदिएदेखि चाहिँ म यतै रमाइलो हेर्थेँ भन्ने चाहिँ उनका मनमा रहेछ र गोठ जानका लागि भान्जाले ढिलाइ गरेका रहेछन्। यो एउटा किंवदन्तीको कुरा हो। तर मामाले त्यो कुरालाई चाहिँ विचार नगरिकन भान्जालाई लामो समयसम्म पनि त्यहाँ देखेपछि, ए भान्जा बाबु होइन गोठमा अहिलेसम्म गएका छैनौ, गाईबस्तुलाई केही गाई भैँसीलाई घाँसपात केही गर्नु पर्दैन भनेर अलिकति जुन मामाले जुन कुराहरू राख्नुभयो त्यो कुराले भान्जालाई चाहिँ पिन्च भएछ, दुःख लागेछ। दुःख लागे पनि भान्जाले त्यहाँ कुनै त्यसको प्रतिकार गरेनछन् र भान्जा अनि गाई गोठमा मन दुखाइ दुखाइ आज एक दिन म सधैँ गोठमा थिएँ, आज एक दिन मामा गएको जानुभएको भए पनि हुने अथवा अरू कोही जसलाई मामाले पठाउनु भएर मलाई यहाँको यो तिहारको रमाइलो हेर्न दिनुभएको भए पनि हुने भन्ने उनका मनमा कुरा खेल्दै खेल्दै उनी गाई गोठमा गए। दिउँसो धेरै अबेर भइसकेको थियो, गाई भैँसीहरू धेरै भोकाइरहेका थिए अनि ड्वाँड र डुडु कराइरहेका थिए। त्यस्तो अवस्थामा भान्जा गोठ पुग्नुभयो। गोठ पुगिसकेपछि सबैभन्दा पहिला त्यति बेला अब घाँसपात त्यो गोठमा दिइरहाल्नुभन्दा पनि चर्न जानका लागि सहज गरेको लागि उहाँले दाम्लोबाट गाई भैँसीहरूलाई फुकाइदिनु भयो। गाई भैँसीहरू चर्न गए र उहाँलाई चाहिँ त्यो दिउँसोको घटनाले मामाले चाहिँ भान्जा अहिलेसम्म गएका छैनौ भन्ने चाहिँ त्यो अलिकति उहाँलाई चाहिँ त्यो मनमा भिजेछ। त्यो कुराले चाहिँ अलिकति गजगजायो। गजगजाएपछि म यसरी चाहिँ वास्तवमा मामाको घरमा हेपिएर बस्नु परेको छ भन्ने खालको फिलिङ आयो उनलाई। र त्यही गाईको दाम्लो चाहिँ एउटा गाईको दाम्लो निकालेर अनि त्यसैको डोरी बनाएर गाई गोठमै चाहिँ उनी चाहिँ डोरीले झुन्डिएर सुसाइड गरेछन्, आत्महत्या गरेछन् भान्जाले। अनि 2-3 दिनसम्म पनि के अरे भान्जा गोठबाट आएनन्। अनि भान्जा कहाँ गए, किन आएनन्, यो तिहारको अवसरमा यहाँ सेल खानुपर्ने, रमाइलो गर्नुपर्ने, टिका लाउनु पर्ने आदि इत्यादि सवालमा भान्जा कहाँ गए, किन आएनन् भनेर खोजी गर्दाखेरि मामाहरू जब गोठमा पुगे, गोठमा भान्जाको शव झुन्डिरहेको अवस्थामा देखे। त्यसले मामालाई असाध्यै हतोत्साहित गरायो। स्वाभाविकैले आफ्नो भान्जाको मृत्यु हुनु त्यो एउटा दुःखद कुरा थियो। झुन्डिएर आत्महत्या गर्नु चाहिँ त्यो दुःखद कुरा थियो। एक त चाहिँ भान्जा भान्जीहरू भनेको मामा माइजूको लागि मावली परिवारमा एउटा पूज्य नाता हो, त्यो पूजा गर्नुपर्ने, दान दक्षिणा गर्नुपर्ने, श्रद्धा भाव प्रकट गर्नुपर्ने जुन त्यो नाता हो, त्यस्तो नाताभित्रको एउटा पूजा गर्ने पात्र व्यक्तित्व आफ्नै कारणले त्यो तिहारमा त्यहाँ पठाएको कारणबाट सुसाइड गरेको घटनाले अनि त्यो परिवार अलिकति ठुलो तनावमा रह्यो। त्यो तनावमा चाहिँ रहिसकेपछि अनि त्यो वर्षको तिहार उनीहरूले मान्ने कुरा भएन।
र त्यस पछाडिका दिनहरूमा पनि त्यो भान्जाको सुसाइडको घटना भएको त्यो स्मरणमा त्यो परिवार अनि त्यो परिवारबाट जुन रूपमा परिवारहरूमा फैलिँदै गए र अरू परिवारका दाजुभाइहरूले पनि हुनसक्छ, अरू परिवारका जुन मुडुला कार्की दाजुभाइहरू छन् ती अरू परिवारहरूले पनि त्यो परिवारलाई साथ दिए हुनसक्छ। त्यो परिवार एउटा प्रतिष्ठित परिवार थियो, एउटा प्रतिष्ठित परिवारभित्र घटेको त्यो घटनालाई लिएर अरू कार्की दाजु मुडुला कार्की परिवारका दाजुभाइहरूले पनि साथ दिए। यसै आधारबाट त्यो परम्परागत रूपमा यसरी वर्षौँ वर्ष बित्यो, पुस्तौँ पुस्ता बित्दै गयो। यो आधारमा चाहिँ मुडुला कार्कीहरूले तिहारमा टिका नलगाएको, तिहार नमान्ने प्रसङ्गहरू चाहिँ यसरी आउँछन्। र यही अशुभ हुन त धेरै कहावतहरू छन्, तिहार मुडुला कार्कीहरूले किन मान्दैनन् भन्ने सन्दर्भमा धेरै किंवदन्तीहरू छन्। तर पनि मेरो रिसर्चमा यही एउटा अशुभ घटना चाहिँ घटेको सन्दर्भलाई चाहिँ यही नै एउटा आधिकारिक रूपमा चाहिँ लिनुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। र अब यो जहाँसम्म अरूले गाई बस्तु तिमीहरूले तिहारमा टिका लायो भनेदेखि गाई भैँसी रुखमा चढ्छन् रे भनेर जुन अरू दाजुभाइहरूले जुन सुन्नुभएको थियो, त्यो यो परम्परा, त्यो जुन दुःखद घटना हो, त्यो दुःखद घटना नै कालान्तरमा अब सबै पूर्णताका साथ नबुझिएको कारणबाट अनि गाईबस्तु उनीहरूको चाहिँ क्षति भएको अथवा त्यो दुःखद घटना भएको गाईगोठमा भन्ने सन्दर्भ चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ गाईबस्तु रुखमा चढ्छन् भन्ने सन्दर्भमा त्यो पुगेको हुनसक्छ। तर गाईबस्तुहरू रुखमा चढ्ने भन्ने कुरा आउँदैन, त्यो एउटा भनाइमा यसरी रह्यो। र यस्तै खालको प्रसङ्ग ठ्याक्कै गाईबस्तुकै प्रसङ्गलाई चाहिँ नल्याएको भए तापनि तिहारमा आफ्नो भान्जाले सुसाइड गरेको घटनाका रूपमा अनि त्यसपछि आफूहरूले पनि तिहार मान्ने परम्परा आफ्नो समुदायमा पनि नभएको कुरा मैले यही मेरो एउटा रिसर्चको क्रममा बागलुङको बुर्तिबाङ गाउँबाट माइग्रेसन भएर कपिलवस्तुको बनगाई क्षेत्रमा पुग्नुभएका त्यहाँ हामीले चाहिँ एउटा यो एउटा जुन क्षेत्रीय समाज नेपालको स्थापना भएको थियो, त्यो क्षेत्रीय समाज नेपालको एउटा कार्यक्रममा त्यहाँ चिनजान भएका मित्र दुर्गाबहादुर कुँवर भन्ने मित्रले मलाई चाहिँ त्यो कुरा बताउनु भयो। र अनि तपाईँहरू कहाँ के भनेर मैले चाहिँ जुन कुराहरू उहाँसँग सोधनी गरेँ, उहाँले बागलुङको बुर्तिबाङ गाउँ, बुर्तिबाङको निकट गाउँ भनेर भन्नुभएको थियो। त्यो अनि मैले त्यो क्षेत्रका कुँवर दाजुभाइहरूसँग पनि मैले त्यो रिसर्चको क्रममा चाहिँ अन्तर्वार्ता लिने क्रम, टेलिफोन मार्फत चाहिँ बुझ्ने क्रम सुरुवात गरेँ र साँच्चै नै त्यहाँका कुँवरहरूले पनि पुस्तौँ पुस्तादेखि तिहार मान्ने चलन रहेनछ। यसरी मुडुला कार्कीहरूमा तिहार मान्ने चलन चाहिँ खास गरी यो क्षेत्रमा, त्यसो भएर त्यो घटना पनि यही क्षेत्रमा भएको हुनुपर्छ, हुनसक्छ भन्ने चाहिँ मलाई लाग्दछ। जहाँसम्म तिहार नमनाउनुका पछाडिका कारणहरू अरू के के हुन् त, यसका किंवदन्तीका रूपमा धेरै जुन मूल कारण चाहिँ यही एउटा अशुभ घटना हो भनेदेखि यस्तै अशुभ घटनासँगै सम्बन्धित रहेर अन्य घटनाहरूलाई पनि यो विभिन्न क्षेत्रका कार्की दाजुभाइहरूले चाहिँ अन्य घटनाहरूको पनि स्मरण गर्नुहुन्छ। कतिपय सन्दर्भमा अब जस्तो राजन बाबुलाई के थाहा छ भनेदेखि यहीँ पोखरामै केही दिन अगाडि, केही दिन अगाडि यहाँका फुलबारी क्षेत्रका मुडुला कार्कीहरूको कुलपूजा भएको थियो। त्यहाँ एकजना एउटा प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ टिकाबहादुर कार्की, उहाँका पिताजी हुनुहुन्थ्यो रुद्रबहादुर कार्की, जो करिब करिब 100 वर्षको वरिपरि बाँसम्म बाँचेर 2 वर्ष अगाडि मात्रै उहाँको स्वर्गारोहण भयो। मैले उहाँसँग पनि यही मुडुला कार्कीका सन्दर्भमा जानकारी लिने क्रममा उहाँसँग पनि सोधनी गरेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि अब जब मुडुला कार्कीहरू जब कार्कीहरू मुडुला भए त्यसपछि ऋषिहरूले आदेश दिए, अब तिमीहरू मुडुला भयो, तिमीहरूले तिहार पनि नमान्नु, मनाउनु हुँदैन भनेर भन्नुभएको थियो। त्यही भएर पनि हाम्रो परम्परा यसरी रह्यो भनेर उहाँ भन्नुहुन्थ्यो। त्यस्तै गरेर अनि यही गाईकै प्रसङ्ग चाहिँ के थियो भनेदेखि तिहारमा चाहिँ भान्जा गाई चराउन गएको सन्दर्भलाई दिदी र भान्जाको चाहिँ अलिकति चित्त दुख्यो, भान्जाको चित्त त दुख्यो दुख्यो, अब अर्को एउटा प्रसङ्गमा दिदीको पनि चित्त दुख्यो, आमा छोराकै चित्त दुख्यो। भान्जालाई चाहिँ यो यस्तो पर्वको अवसरमा मेरो छोरालाई यी दाइ भाइहरूले चाहिँ यसरी गाई चराउन पठाउने भन्ने सन्दर्भमा चित्त दुखेको, त्यही चित्त दुखाइबाट चाहिँ अनि भान्जाले सुसाइड गरेका प्रसङ्गहरू आउँछन्। अनि कतिपय सन्दर्भमा जस्तो मुडुला कार्कीहरूले तिहारमा सेल पकाउनु हुँदैन भन्ने एउटा मान्यता छ। हिजो अस्तिका हिजो केही हामी म केटाकेटी अवस्था रहँदासम्म पनि तिहारमा सेल पकाउने चलन थिएन, तर पछिल्ला दिनमा तिहारको भाइटिकामा सेल पकाउने चलन अहिले पनि हाम्रो गाउँ बस्तीमा छैन भनेदेखि केही अगाडिका दिनहरूमा सेल पकाएर खानेसम्म चलन छ, तर धेरै अगाडि चाहिँ सेल पकाएर खाने चलन पनि थिएन। त्यो सेलसँग जोडिएको पनि एउटा प्रसङ्ग छ। सेल पकाइरहेको बेलामा भान्जा, यो भान्जाको प्रसङ्ग पटक पटक आइरहन्छ। यो तिहारको सन्दर्भमा जोड्दाखेरि गाईको प्रसङ्ग आइरहन्छ। अनि भान्जाले चाहिँ माइजूसँग माइजू रोटी दिनु न भनेर माइजूसँग चाहिँ अब केटाकेटी, सायद भान्जा केटाकेटी थिए होला, अनि भान्जाले त्यो सेलरोटी मागिरहेका थिए। सेलरोटी पकाउँदाखेरि सेलरोटी पाकिसकेपछि देवताहरूलाई चढाएर मात्रै खानुपर्छ भन्ने एउटा परम्परा छ। सेलरोटी मात्रै होइन, खिर लगायतको कुराहरू कतिपय चाडपर्वहरूमा अलिकति मिष्टान्न तयार हुँदाखेरि चाहिँ देवी देवताहरूलाई चढाएर मात्र खानुपर्छ भन्ने यो एउटा हिजोको एउटा पारिवारिक परम्परागत एउटा मान्यता पनि हो। अनि सेल भान्जा चाहिँ यता पाकिरहेको छ, केही सेलहरू माइजू पकाइरहनु भएको छ, सेल पाकिरहेका छन्, भान्जालाई खानु मन लागेको छ, भान्जा मागिरहनु भएको छ, मागिरहेका छन् भान्जाले, तर सेल देवतालाई नचढाइएको हुँदाखेरि चाहिँ त्यहाँ खान दिन मिलेको छैन भान्जालाई। त्यसो भएर माइजूले चाहिँ हतारमा उता सेल पहिला देवतालाई चढाउनु पर्यो। अनि माइजूलाई पनि केही तनाव भयो, भान्जा मागिरहेका छन्, अनि लगाउनु भनेर यता यसो अलिकति पर सार्दाखेरि अब त्यो सेल चाहिँ हुत्तिएर त्यो तेलकै कराईमा सेल परेछ। सेल तातो तेलको कराईमा पर्दा तेल उछिटियो, त्यो तातो उम्लिरहेको तेल चाहिँ उछिटिएर भान्जाको शरीरमा पर्यो। त्यही तेलको घाउको चाहिँ पिरबाट, जलनबाट अन्तत भान्जाको मृत्यु भएको भन्ने पनि एउटा कथन छ। यसरी कतै चाहिँ सेलरोटी पकाउँदा यताउता हिँडडुल गर्दाखेरि सायद कतै ठेस लागेर लडेर अर्को एउटा घटना बजै चाहिँ त्यो घरकी मूल बजै लडेर चाहिँ त्यो तेलको कराईमै नै परिछन् अरे भन्ने भनाइ छ। स्वाभाविकले तातो तेलमा परेको कराईमा मानिस परिसकेपछि बाँच्ने कुरा रहेन। यसरी कहीँ कतै कुनै कतिपय समुदायमा बजैको पनि मृत्यु भयो भन्ने कुराहरू आउँछ। यसरी मुडुला कार्कीहरूका सन्दर्भमा हामी जुन कुराहरू गर्दैछौँ यी सन्दर्भहरूलाई जोड्दाखेरि धेरै आधारहरू छन् तिहार नमान्नुका पछाडिहरू। अब अहिले चाहिँ अब यही मान्यतामा यस क्षेत्रका कार्कीहरू रहेका छन् र बाह्य क्षेत्रका कार्कीहरू पनि खास गरी पूर्वतिरका कार्कीहरू, पश्चिमतिरका कतिपय कार्कीहरूमा पनि तिहार मान्ने, सेल खाने, टिका लगाउने, भाइ टिका मान्ने त्यो गरे पनि कतिपय अन्य जातिका मानिसहरूका भन्दा फरक खालको तिहार मान्ने कुरा रहेको मैले चाहिँ जानकारी पाएको छु। अब तिहारमा टिका लाए पनि ती तिहार मान्ने कार्कीहरूले पनि गाईको पूजा गर्दैनन्, नगरेका कुराहरू सुन्नमा आउँछन्। गाईको पूजा नगर्नुको पछाडि, गोवर्धन पूजाको दिनमा गोरुको पूजा नगर्नुको पछाडि त्यही घटनासँग सम्बन्धित रहेर त्यही घटनाको स्मरणमा चाहिँ त्यो कुराहरू गरिएको हुनसक्छ कालान्तरमा। ती पनि प्रसङ्गहरू आउँछन्। र कतिपय ठाउँमा मुडुला जस्तो सप्तरङ्गी टिका बनाएर लाउने जुन विभिन्न समुदायका मानिसहरूमा जुन त्यो परम्परा छ, ती मुडुला कार्कीहरूमा कतिपयले सेतो टिका मात्रै लगाउने, धेरै तरिका त्यो रङहरू कलरहरू नलगाउने, कतिपयले पुरै कलरहरू लगाएर चाहिँ गर्ने, यो खालको कुराहरू पनि चाहिँ आउँछ। यो समयको क्रममा विभिन्न ठाउँमा बसाइँ सराइँ का आधारमा विभिन्न ठाउँका बस्तीहरूमा त्यहाँका अन्य जातिका थरका मानिसहरूको प्रभावमा रहेर पनि यो कुराहरू रहेको हुनसक्छ। र मुडुला कार्कीहरूको कुराहरू गर्दाखेरि चाहिँ अब हिजो पश्चिम नेपालबाट आए पनि अहिले पूर्वी नेपाल इभन आसामतिरका भुटानसम्मका यता सिक्किम दार्जिलिङ यो क्षेत्रतिर पनि थुप्रै कार्की समुदायका मानिसहरू रहेको पाइन्छ। यसरी देश र विदेशका विभिन्न ठाउँहरूमा जुन रूपमा मुडुला कार्कीहरू रहेका छन्, यी कार्कीहरूमा कतै तिहार मान्ने परम्परा भएको र कतै तिहार नमान्ने परम्परा भएका कुराहरू चाहिँ हामी पाउँछौँ। र यस क्षेत्रका खास गरी गण्डकी धौलागिरी क्षेत्रका मुडुला कार्कीहरू जो यहाँका ओरिजिन हुन् उनीहरू चाहिँ तिहार मान्दैन र यहाँबाट बसाइँ सराई गरेर केही वर्ष अगाडिसम्म, अब 20, 30, 40, 50 वर्ष अगाडिसम्म बाहिर माइग्रेट भएका कार्कीहरू पनि तिहार नमानेका प्रसङ्गहरू उहाँहरूसँग बुझ्दाखेरि हामीले जानकारी पाउँछौँ। बरु उनीहरूका छोरा छोरीहरू, नाति नातिनाहरू उनीहरू चाहिँ अरू थरीका, अरू जातिका थरीका मानिसहरूले जब तिहारमा रमाइलो गरिरहेका हुन्छन्, हामीले किन तिहार नमान्ने भनेर झगडा गरिरहेका कुराहरू, हामी पनि तिहारमा टिका लाउँछौँ भनेर चाहिँ झगडा गरेर अर्कै घरमा गएर पनि केटाकेटी अवस्थामा टिका लगाएका कुराहरू, तिहार मानेका कुराहरू हामीले सुनेका छौँ। अब यसरी चाहिँ यो बसाइँ सराइँको अवस्थाबाट समाजका विभिन्न समुदायका मानिसहरूको प्रभावबाट पनि मुडुला कार्कीहरूमा जहाँ माइग्रेसनको कारणबाट थोरै सङ्ख्यामा रहेका छन् ती ठाउँहरूमा तिहार मान्ने परम्परा अगाडि बढेको हुनसक्छ। तर यस क्षेत्रका मैले अघि नै भने गण्डकी धौलागिरी क्षेत्रका जुन कार्कीहरूका मूल बस्तीहरू छन्, यी मूल बस्तीहरूमा तिहार मान्ने परम्परा छैन। यसको पछाडिको कारण चाहिँ अब यो रुखमा गाई भैँसी चढ्ने अथवा अरू कुराहरू भएर चाहिँ होइन कि यो एउटा तिहारमा घटेको एउटा यो अशुभ घटना, यो खास गरी भान्जाको नै सन्दर्भ, गाई तिहार र अनि भान्जाको गाई गोठको सन्दर्भ जुन छ यो नै चाहिँ एउटा समाजमा एउटा प्रचलित मान्यताका रूपमा स्थापित भएको लाग्छ। स्वाभाविकैले अब एउटा पशुको गाई भैँसीको मृत्यु हुनु त एउटा चाहिँ ठुलो धनहानि हो, एउटा परिवारको लागि त्यो एउटा ठुलो क्षति हो भनेदेखि एउटा व्यक्ति, एउटा परिवारको पूजनीय व्यक्ति त्यो हिजोका दिनमा जुन रूपमा मृत्यु भयो त्यो दुःखद स्मरण स्वरूप चाहिँ अहिलेसम्म पनि हाम्रा गाउँ बस्तीहरूमा तिहार मान्ने परम्परा छैन। कतिपयले अब भन्नुहुन्छ तिहार मान्दा के हुन्छ भन्नुहुन्छ, अब अशुभ हुन्छ कि पनि भन्नुहुन्छ हैन। अब अशुभ हुने शुभ हुने यी चाहिँ संयोगका घटनाहरू हुन सक्छन्, तर अब हामी परम्परागत रूपमा पौवै गौडेबाट बसाइँ सराई गरेका र अन्यत्र बागलुङ, अब म्याग्दी, पर्वत लगायतका विभिन्न जिल्लाका मानिसहरू पनि तिहार नमानेका मुडुला, त्यहाँका मुडुला कार्कीहरूले पनि तिहार नमानेका प्रसङ्गहरू सुन्नुमा आउँछन्। र भर्खरै म जो राजन भाइले जिज्ञासा राख्नुभएको छ, तपाईँ आफै पनि मुडुला कार्की परिवारको एउटा युवा सदस्य भएको र तपाईँहरूकै समाजमा पनि यो तिहार मान्ने परम्परा नरहेको कुरा तपाईँ आफैले पनि व्यक्त गर्नुभएको छ र यसको चाहिँ सरल र स्वाभाविक उत्तर यही हो भन्ने मलाई लाग्छ। यो सम्बन्धमा मैले भाइको जिज्ञासा यतिमा मेटियो होला भन्ने अपेक्षा राख्छु। धन्यवाद।
जस्तै सर, यो मुडुला कार्कीहरूको बारेमा यति धेरै रिसर्च गर्नुभएको रहेछ होइन, जस्तै मैले धेरै पुस्तक पसलहरूमा जाँदा खासै किताबहरू भेटिनँ कि होइन, तपाईँले यस बारेमा केही पुस्तक निकाल्ने विचार छ कि छैन हजुरको चाहिँ?
हजुर हजुर, धन्यवाद राजन भाइ। अब मुडुला कार्कीहरूका सन्दर्भमा केही प्रकाशनहरू आएका छन्। म आफैको कुरा गर्दाखेरि मैले सिङ्गो एउटा पुस्तकाकारका रूपमा मुडुला कार्कीहरूको बारेमा एउटा पुस्तक बनाउने प्लानिङ त गरेको छु, तर त्यसले मूर्त रूप लिइसकेको छैन। त्यो एक प्रकार त्यो तयारीको अवस्थामा छ। तर पनि छिटपुट रूपमा मेरा मुडुला कार्कीहरूका सम्बन्धमा खास गरी मुडुला कार्कीहरूको उत्पत्ति र उनीहरू कसरी कहाँबाट अगाडि बढ्दै आए र मेरो मूल थलो पौवै गौडीमा कसरी आइपुगे भन्ने सन्दर्भमा मेरो एउटा लामो आर्टिकल, एउटा रिसर्च आर्टिकल छ त्यहाँ एउटा मेरो। अनि त्यस्तै अर्को एउटा रिसर्च आर्टिकल मैले मुडुला कार्कीका सम्बन्धमा के तयार गरेको छु भनेदेखि मुडुला कार्कीहरू किन तिहार मान्दैनन् भन्ने सम्बन्धमा पनि एउटा मेरो एउटा रिसर्च आर्टिकल छ। यो बाहेक चाहिँ पनि अन्य विभिन्न सन्दर्भहरूलाई जोडेर मैले चाहिँ एउटा मुडुला कार्कीहरूका सम्बन्धमा एउटा पुस्तक तयार गर्ने एउटा प्लानिङमा रहेको छु। आशा छ केही समयभित्र त्यो पुस्तक प्रकाशनमा आउनेछ।
र केही पुस्तक पसलहरूमा नपाएको जुन भाइले जिज्ञासा राख्नुभयो, अब त्यति धेरै प्रशस्त नहोलान्, तर मुडुला कार्कीहरूका सन्दर्भमा एउटा अघि नै मैले कता प्रसङ्गमा भनेको पनि थिएँ जस्तो लाग्छ, यो गुल्मीको ज्ञानबहादुर कार्की भन्ने एकजना अध्येता हुनुहुन्छ। मुडुला कार्की सम्बन्धमा पनि उहाँले अध्ययन गर्नुभएको छ। मुडुला कार्कीहरूको बारेमा उहाँले एउटा पुस्तक तयार गर्नुभएको छ। यस्तै अर्को एउटा मेरा मित्र गोविन्दमान सिंह कार्की हुनुहुन्छ, उहाँ पनि इतिहासकै प्रोफेसर हुनुहुन्छ। उहाँले पनि मुडुला कार्कीहरूको बारेमा एउटा पुस्तक लेख्नुभएको छ। यी केही रेफरेन्सहरूभन्दा बाहेक अरू त्यति धेरै पुस्तक आकारका रूपमा मैले पनि पाएको छैन। अब समयक्रममा यस्ता पुस्तकहरू निक्लँदै जालान् भन्ने कुराको थप अपेक्षा पनि गरौँ।
जस्तै हजुरले जस्तै कार्की सम्बन्ध, मुडुला कार्की सम्बन्धी रिसर्च गर्नुभएको छ, योगदान दिनुभएको छ होइन, यसलाई त पुस्तकको रूपमा निकाल्दै हुनुहुन्छ होइन।
हजुर।
जस्तै कोही हामी जस्तै अब अहिले आइरहेका युवाहरूले जस्तै केही सहयोग गरेर त्यो किताबमा जस्तै नामहरू राख्न पाए भन्ने एउटा हुन्छ नि त हाम्रो, सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
प्रकाशनका मामलामा अब कहिलेकाहीँ लेखकहरूले सहयोग लिनुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। कैयौँ लेखहरूका सङ्ग्रहहरू, पुस्तकहरू अन्य सहयोगी मनहरूको सहयोग लिएर पनि प्रकाशन भएका पाइन्छन्। अनि यस्ता सहयोगी मनहरू हुँदाखेरि त्यसलाई इन्कार गर्न सक्ने कुरा हुँदैन। म पनि त्यसमा संलग्न गराउन सक्छु, त्यसमा कुनै दुईमत छैन।